म एउटा सानो टाउनमा बस्छु र हाम्रो टाउन अलि अनौठो खालको छ। धेरैजसो ठाउँमा या भनौँ सबैजसो ठाउँमा हुलाक यानि पोस्ट अफिस दिनको समयमा खुल्ने गर्छ र सधैँ त्यहाँ चिठी आउने जाने गर्छ। तर यहाँ त्यस्तो छैन। हाम्रो यहाँ राति खुल्ने हुलाक छ, यानि नाइट पोस्ट अफिस। र मेरो जीवनको सबैभन्दा डरलाग्दो रात त्यही दिनदेखि सुरु भयो जब मैले त्यो हुलाकमा काम पाएँ। मेरो त्यहाँ काम गर्ने ड्युटीको पहिलो दिनमा लगेर मैले त्यो हुलाकको पार्किङमा आफ्नो गाडीलाई राखेँ। छेउछाउको सम्पूर्ण क्षेत्र एकदमै सुनसान लागिरहेको थियो। त्यो पोस्ट अफिसको भित्र छिर्ने मूल ढोका चाहिँ खुल्लै थियो, त्यसैले म चुपचाप त्यो हुलाकको भित्र गएँ। हेलो, कोही हुनुहुन्छ? मैले अलि ठुलो आवाजले सोधेँ। तर त्यो ठुलो कोठा अझै पनि सुनसानै थियो, कसैको आवाज त्यहाँ आएको थिएन। म त्यो कोठाको मुख्य भागमा यानि मध्य भागतिर गएँ, जहाँ एउटा टेबल थियो र त्यो टेबलमा एउटा कागज राखिएको थियो। त्यसमा लेखिएको थियो, हाई म्याक्स, तिम्रो ड्युटी आशा गर्छु सजिलो तरिकाले बितोस्। मलाई थाहा छ कि तिमीले योभन्दा पहिले ग्यास स्टेसनमा नाइट सिफ्टको काम गरिसकेका छौ, त्यसैले गर्दा राति काम गर्नु, एक्लै हुनु, एक्लै भएर बोर लाग्नु तिम्रो लागि नयाँ कुरो होइन। तर तिमीले यो चाहिँ पहिले नै जान्नु आवश्यक छ कि यो ठाउँमा भने यसरी काम गर्न अलिकति अलग्गै खालको अनुभव हो। झन् त्यसमाथि हाम्रो यो टाउनको यो पोस्ट अफिसमा काम गर्ने तरिका त अलग्गै नै छ। के तिमीले अहिलेसम्म कतै सुनेका छौ कि कुनै पोस्ट अफिस रातिको समयमा खुल्छ? तिमीलाई म अरू पनि केही भन्न पाएको भए ठिक हुन्थ्यो, तर सक्दिनँ, किनकि यो हामी बस्ने जुन बस्ती छ यहाँको अनौठो अनौठो कुराहरूलाई सबै कुरा हामीले नयाँ मान्छेलाई सम्झाउन सक्दैनौँ। त्यसलाई तिमी आफैले महसुस गर्नुपर्छ। तिमीलाई अब हाम्रो यो बस्तीको पुरानो इतिहास भनेर बोर बनाउन चाहदिनँ। तिमी यहाँ पैसाको लागि आएका हौ, फेरि पनि तिम्रो सुरक्षा मेरो लागि निकै अत्यावश्यक छ। त्यसैले गर्दा मैले केही नियमहरू लेखेको छु, जुन नियमलाई तिमीले पुरा ध्यान देऊ। नियम नम्बर 1, कुनै पनि अवस्थामा रातिको 10 बजेदेखि बिहानको 6 बजेसम्ममा यो पोस्ट अफिसबाट बाहिर ननिस्किनु। नियम नम्बर 2, ट्रिक अर ट्रिटर्सको तर्फ नहेर्नु। ती बच्चाहरू जो चाहिँ ह्यालोविनको बेलामा ट्रिक अर ट्रिट भन्दै आउँछन् नि, त्यस्ता खालका बच्चाहरू आउने गर्छन्, तिनीहरूमा ध्यान नदिनु। नियम नम्बर 3, यदि टोयलेट जान्छौ भने यो मुख्य मेन डेस्कमा आउनुभन्दा पहिले 15 मिनटसम्म पर्खिनु। नियम नम्बर 4, जब फर्गसले आधी रातको समयमा चिठीहरू लिएर आउनेछ त्यो बेलामा उसलाई धन्यवाद भन्नु। नियम नम्बर 5, उसले लिएर आएको कागजपत्र, कुनै पनि चिठी, बक्साहरू त्यसलाई खोल्ने काम नगर्नु। नियम नम्बर 6, फोन उठाउँदै नउठाउनु, चाहे मैले नै फोन गरेको किन नहोस्। नियम नम्बर 7, यदि म बिहान 6 बजेभन्दा पहिले आएँ भने गएर फ्रिजरमा लुक्नु। Good luck mister Black. यो मेरो त्यही नोट थियो जसलाई मेरो हाकिमले मलाई त्यहाँ पहिलोचोटि काम गर्न जाँदा टेबलमा छोडेका थिए र उसले साँच्चै भनेको थियो कि आखिर कसले चाहिँ पोस्ट अफिसमा रातिको समयमा पोस्ट अफिसमा नाइट गार्ड राख्छ। उसले मलाई यो प्रश्नको सही उत्तर भने कतै पनि लेखेर दिएको थिएन। मलाई लागेको थियो कि मेरो ड्युटी भनेको मात्र उसले ल्याएको चिठीहरूलाई अलग अलग गर्नु, मिलाउनु र त्यो पोस्ट अफिसको सुरक्षा गर्नु हो। तर सायद यहाँ कुरा अझै गहिरो छ, रहस्यमय छ। ट्रिक अर ट्रिटर्स? अचम्म, यो त अप्रिलको महिना हो। यो बेलामा ट्रिक अर ट्रिटर्स किन आउनु? त्यही कुरा मलाई निकै अनौठो लागेको थियो। तर त्यो बेलामा मैले यो कुरालाई त्यति ध्यान दिइनँ। पहिलो 2 घन्टा त्यहाँ बिना केही घटनाले बित्यो। मेरो ड्युटीको पहिलो रात निकै बोरिङ लागिरहेको थियो। मैले त सोचिसकेको थिएँ कि आजको सिफ्ट सक्ने बित्तिकै यो काम छोडिदिन्छु।
तर छिट्टै मैले थाहा पाएँ कि त्यहाँ बोर लाग्नु सबभन्दा ठुलो कुरो होइन, त्यहाँ त बोरभन्दा पनि दिक्क लाग्ने अरू चिज रहेछन्, धेरै धेरै डरलाग्दो भनौँ। आधा रात हुने बेलातिर मेरो फोन बज्यो। नियम त मलाई याद नै थियो, त्यसैले मैले फोन उठाइनँ। त्यो मिस्टर ब्ल्याकले लेख्नुभएको छैठौँ नियम थियो र फोन हेर्दा मैले थाहा पाएँ कि कल उसले नै गरिरहेको थियो, किनकि जब मैले फोन उठाइनँ तब उसले भोइसमेलमा केही मेसेज छोड्यो। म्याक्स, उसको आवाज गुन्जियो, फोन उठाऊ, मलाई तिम्रो कामको बारेमा केही अरू कुरा गर्नु छ। मैले त्यो भोइसमेललाई सुने नसुने झैँ गरिदिएँ, वास्ता नै गरिनँ। तर मेरो गर्दन पछाडिको रौँहरू डरले हो या केले हो ठाडो ठाडो भएका थिए। आखिर मिस्टर ब्ल्याकले आफैले गर्नुभएको फोन उठाउनलाई किन पहिले मनाइ गरेर त्यो नियममा लेख्नुभयो? त्यसपछिको 10 मिनटसम्म म यही सोचिरहेँ। मैले नियमहरूको लिस्ट फेरि उठाएँ, फोन नउठाउनु, चाहे मैले नै कल गरेको किन नहोस्। त्यो मिस्टर ब्ल्याकले नै लेखेका शब्दहरू थिए। फेरि यो नियम लेखिसकेपछि उहाँले कल किन गरिरहनु भएको? अनौठो त थियो, तर मैले सम्झेँ कि यो उसको व्यवस्थापनको सायद केही तरिका होला, म्यानेजमेन्टको केही तरिका मलाई जाँच्ने। मैले सोचेँ कि सायद उसले टेस्ट लिइराखेको होला, सायद ऊ यो हेर्न चाहन्थ्यो कि मैले नियमहरू मान्छु या मान्दिनँ। तर फेरि फोन बज्न थाल्यो। म्याक्स, आफ्नो हाकिमहरूलाई व्यवस्था गर्नु, मेसेजलाई इग्नोर गर्नु, यो त हाम्रो बेइज्जत गर्नु जस्तो हो त, र यस्तो व्यवहार नभएको मान्छेहरूले सजाय अवश्य पाउँछन्। त्यो मेसेज सुनिरहेको बेलामा अचानक एउटा ठुलो आवाजले मलाई झस्कायो, भनौँ कुनै विस्फोटको आवाज। पोस्ट अफिसको रोडको अगाडि जुन ऐनाबाट हेर्न सकिन्थ्यो त्यहाँ मैले एउटा आकृतिलाई देखेँ, जुन आकृतिलाई मैले देख्ने बित्तिकै त्यो हरायो पनि। मेरो मुटु निकै छिटो छिटो धड्किरहेको थियो। म यो सोच्दै थिएँ कि कुनै पनि हाकिम या कर्मचारीले आफ्नो अर्को कर्मचारीलाई किन यसरी तर्साउँछ र? म यही कुरा सोचिरहेको थिएँ कि त्यही बेलामा पोस्ट अफिसको पछाडिपट्टिको ढोकामा कसैले ढकढकायो। म उभिएँ र उभिएर पछाडितर्फ गएँ। त्यो ढोकाको चुकुल खोलेँ। त्यहाँ पछाडि एउटा डरलाग्दो, जुन मैले छाया या आकृति देखेको थिएँ त्यस्तै कोही एउटा हुडी लगाएर एउटा निकै अग्लो व्यक्ति उभिएको थियो र ऊ अरू कोही नभई फर्गस थियो। उसले केही पनि भनेन। ऊ मात्र आफ्नो हात अगाडितर्फ दिएर उभिरहेको थियो, जसमा एउटा ठुलो कार्डबोर्डको बक्सा थियो। मैले काम्दै गरेको आफ्नो हातले उसको हातबाट त्यो प्याकेजलाई लिएँ। उसको अनुहार त्यो हुडीले छोपेको थियो। एक क्षणको लागि मैले उसको आँखा देखेँ जस्तो लाग्यो। त्यो आँखा जसमा सेतो भाग नभइकन सम्पूर्ण आँखा कालो छ जस्तो मलाई लाग्यो। फेरि मैले आफूले आफूलाई सम्झाएँ कि अँधेरोले मेरो आँखासँग खेलिरहेको छ। म बिस्तारै बिस्तारै पछाडि हट्न थालेँ र मैले लगभग चौथो नियम बिर्सिनै लागेको थिएँ। चौथो नियम थियो, जब फर्गसले राति चिठी या केही सामान पार्सलहरू लिएर आउँछ त्यो बेलामा उसलाई धन्यवाद भन्नु। मैले आफ्नो घाँटी सफा गरेँ र फर्गसलाई धन्यवाद फर्गस भनेर भने। तर त्यो मान्छेले केही पनि भनेन। तर मेरो धन्यवाद सुन्ने बित्तिकै ऊ फर्केर त्यहाँबाट गयो। र म आजसम्म पनि यो सोच्छु कि यदि मैले उसलाई त्यो दिन thank you नभनेको भए त्यो रात के हुन्थ्यो होला। फर्गस गइसकेपछि पनि केही समय बित्यो र मैले अब पोस्ट अफिसमा यसो घुम्ने विचार गरेँ। त्यो पोस्ट अफिस एउटा निकै ठुलो बिल्डिङ थियो, धेरै फैलिएको तर मात्र एक तलाको। त्यहाँ धेरै कोठाहरू थिए। म यो सोच्दै थिएँ कि यत्रो कोठाहरूबाट के मैले सोचेको मेरो दिमागमा घुमिरहेको प्रश्नहरूको के उत्तर छ? म त यही आश गरिरहेको थिएँ र सायद त्यहाँबाट मैले केही उत्तरहरू पाएँ पनि। सबैभन्दा पहिले म चिठीपत्रहरू व्यवस्थापन गर्ने कोठामा गएँ। मैले त्यसको ढोका बन्द गरेको थिइनँ, खुल्लै राखेको थिएँ ताकि त्यो मुख्य मेन डेस्क जहाँ म बस्नु थियो त्यहाँ म हेरिरहन सकौँ। त्यो ठाउँ पूर्ण रूपमा छरपष्ट अवस्थामा थियो, मानौ त्यो ठाउँमा कसैलाई केही कुराको मतलब नै नहोस्। जसले त्यो पोस्ट अफिसमा त्यो चिठी व्यवस्थापन गर्ने ठाउँमा काम गर्थ्यो उसले सम्पूर्ण कुरा त्यहाँ छेदविछेद अवस्थामा नै छोडेको थियो। म त यो सोच्न थालेँ कि के यत्रो ठुलो पोस्ट अफिसमा म र मिस्टर ब्ल्याक मात्रै कर्मचारी पो हुँ कि क्या हो? मैले त्यहाँ डेस्कमा रहेका ठुला ठुला फाइल र फोल्डरहरूलाई अब खोताल्न थालेँ। त्यहाँ कागजहरूको त पहाड नै थियो, तर जब ध्यानले हेरेँ तब देखेँ कि त्यहाँ अनौठो अनौठो खालका धर्काहरू, टेढो मेढो खालको निशानहरू बनेको थियो। ती नक्कली दस्तावेजहरू थिए, मानौ कसैलाई झुक्काउनको लागि ती दस्तावेजहरू त्यहाँ राखिएको थियो। ती सबै कुराहरूमा मात्र एउटा चिज सक्कली थियो। त्यो कागज र थुप्रो डकुमेन्टहरूको मुनि एउटा डायरी राखिएको थियो, जन ग्लासको नोटबुक। मैले पछिल्लो नाइट सिफ्टमा जसले काम गरेको थियो त्यसकै एउटा निशानी भेटेको थिएँ। मतलब म कसैको ठाउँमा यहाँ कामको लागि आएको थिएँ र धन्न पछिल्लो जो गार्ड थियो त्यसले यो नोटबुकमा मेरो लागि पनि केही छोडेको थियो। त्यो नोटबुकमा नियमहरू लेखिएको एउटा अर्को डिटेल पाराले लेखिएको कागजपत्रहरू थियो। हेलो नयाँ कर्मचारी, यदि तिमी यो डायरी पढिरहेको छौ भने म माफी चाहन्छु, किनकि यो समय तिमी नर्कमा छौ र अहिले तिमीलाई त्यसको अनुभूति पनि छैन। यदि मेरो ठाउँमा तिमी आएको छौ भने पक्कै पनि मेरो अवस्था ठिक थिएन या ठिक रहेन। माफ गरिदेऊ, सायद तिमीले अलिकति पनि केही बुझिरहेको छैन होला कि म के भनिरहेको छु भनेर, या फेरि सायद तिमीले बुझिरहेका छौ। सायद ती डरलाग्दा चिजहरू या ती नियमहरूमध्येमा केही तिमीले भोगी पनि सक्यौ, जसको बारेमा म तिमीलाई भन्न गइरहेको छु। अब मिस्टर ब्ल्याकले लेख्नुभएको ती नियमहरूको बारेमा अलि विस्तृत रूपमा जानौँ। नियम नम्बर 1, कुनै पनि अवस्थामा राति 10 बजेदेखि बिहान 6 बजे समयको बिचमा यो पोस्ट अफिसबाट बाहिर नजानु। यदि 6 बजेभन्दा पहिले तिमी त्यो ढोकाबाट बाहिर निस्क्यौ भने तिमी मर्नेछौ। ठिक छ? रातिमा यो बस्ती सुरक्षित छैन, तर त्यसमा हामी पछि आउनेछौँ। अहिलेलाई तिमी मात्र यति बुझ कि यो नियम तिम्रो काम या तिम्रो नोकरी बचाउनलाई होइन, तिम्रो जीवन बचाउनलाई हो। नियम नम्बर 2, ट्रिक र ट्रिटर्स तिनीहरूतर्फ नहेर्नु। 3 जना बच्चाहरू मास्क र हुड लगाएर रातिको समयमा आउने गर्छन्। यदि अहिलेसम्म तिनीहरू आएका छैनन् भने उनीहरू पक्कै पनि रातको कुनै समयमा आउनेछन्, जसको लागि म धेरै दुखी पनि छु। उनीहरूबाट बस्ने कुनै पनि उपाय छैन। यही प्रार्थना गर्नु कि उनीहरूले आफ्नो मास्कलाई नखोलुन्। यदि ती बच्चाहरूले आफ्नो मास्क खोले भने उनीहरूको आँखामा नहेर्नु, र यदि तिमीले झुकेर उनीहरूको आँखामा हेरिहाल्यौ भने पनि यो पक्का गर्नु कि उनीहरूले चाहिँ तिमीलाई नदेखेका हुन्। यदि तिम्रो आँखा उनीहरूको आँखासँग जुध्यो भने उनीहरूले तिमीलाई आफूलाई भित्र लिएर जानको लागि जसरी भए पनि मनाउनेछन्, र उनीहरू भित्र आए भने उनीहरू फेरि फर्केर जाँदैनन् जबसम्म कि उनीहरूले आफ्नो ट्रिट पाउँदैनन्। नियम नम्बर 3, यदि तिमी बाथरुम जान्छौ भने आफ्नो त्यो मुख्य डेस्कमा फर्किनुभन्दा पहिले कमसेकम 15 मिनटसम्म पर्खिनु। तिमी यो मान कि प्याकेटको भित्र एउटा चिज छ जसको बारेमा म तिमीलाई पछि भन्नेछु, जुन निकै सक्रिय छ र जब त्यसले आफै बाहिर निस्किने बाटो खोज्छ तब त्यसलाई नचलाउनु। तर यदि 15 मिनटसम्म तिमी पर्खिरहन्छौ भने त्यो फेरि फर्केर प्याकेटमा नै जान्छ र यो भने सधैँ हुने गर्छ जब तिमी टोयलेट जान्छौ। त्यो बेलामा भने मेन पोस्ट अफिसमा जानु सुरक्षित हुन्छ र यो कुरा सिधा नियम नम्बर 5सँग जोडिएको छ। नियम नम्बर 4, जब फर्गसले आधी रातको समयमा चिठी या पार्सलहरू लिएर आउँछ त्यो बेलामा उसलाई धन्यवाद भन्नु। हो, फर्गस, उसले नै त्यो प्याकेट लिएर आउँछ। त्यही एउटा चिज जसलाई उसले हरेक रात लिएर आउँछ, त्यही चिजले उसलाई बदलेको हो र हामी सबैलाई पनि। सायद अब मेरो गल्तीको बारेमा कुरा गर्ने समय आइसकेको छ। चाहे कसैले यो डायरीलाई पढोस् या नपढोस्, तर मलाई एउटा कुरा कबुलै गर्नु छ। नियम नम्बर 5, त्यो प्याकेटलाई कहिले पनि नखोल्नु। अब हामी मुख्य कुरामा आइसकेका छौँ। सायद तिमीलाई यो ठाउँको बारेमा पहिले केही रिसर्च या खोजबिन गर्नु पर्थ्यो, तर म तिमीलाई दोष दिन्न। सजिलो काम र मोटो पैसा, यस्तो कामलाई त कसले चाहिँ नाइ भन्न सक्छ र? तर कुनै पोस्ट अफिसमा नाइट गार्डको लागि यत्रो तलब साधारण कुरो होइन, हो कि होइन भन त? र यत्रो पैसा दिने मान्छे हाम्रो हाकिम। सायद तिमीले बुझिरहेका छौ कि म कसको बारेमा कुरा गरिरहेको छु। हाम्रो हाकिम मिस्टर ब्ल्याक। तर यो सबै उसको गल्ती पनि होइन, केही मेरो पनि हो। हेर, मिस्टर ब्ल्याकको यो नाइट पोस्ट अफिस मात्र एउटै कुरा यसले डेलिभर गर्छ, हरेक प्याकेटमा त्यही चिज हुने गर्छ र हरेकचोटि त्यो एउटै ठेगानामा पठाइने गरिन्छ। यो एउटा प्राइभेट पोस्ट अफिस हो। मलाई थाहा छ कि चिठीहरू पुर्याउने कुनै पनि अफिसको लागि यो निकै अनौठो खालको कुरा हो, तर कसैले मिस्टर ब्ल्याकलाई धेरै पैसा दिएको छ। उसलाई मात्र एउटै ग्राहक भए पुग्छ। तर त्यो चिज जुन प्याकेटको भित्र छ, म त्यो चाहिँ भन्न सक्दिनँ कि त्यो भित्र के छ भनेर। म मात्र यति भन्न सक्छु कि त्यसले के गर्छ भनेर। यो नियमहरू यहाँ लेख्नु सबैभन्दा ठुलो या मेरै गल्ती हो भनौँ। केही महिना पहिले जिज्ञासाले मलाई धेरै थिच्यो। मैले आफ्नो जिज्ञासालाई थाम्न सकिरहेको थिइनँ, रोक्न सकिरहेको थिइनँ र मैले एउटा प्याकेट खोलिदिएँ र त्यो प्याकेटभित्र जे मैले देखेँ त्यसको बयान म गर्दिनँ, किनकि तिमीले त्यसलाई कहिले पनि देख्ने छैनौ। ठिक छ? बिर्सेर भुलेर पनि जस्तो जिज्ञासा भए पनि त्यसलाई खोलेर नहेर्नु। तिमीले यति मात्रै जान्नु कि त्यो प्याकेटको चिजले नै यो सम्पूर्ण बस्तीलाई नै बदलेको हो। त्यसले मलाई यस्तो यस्तो चिजहरू देखायो जसमा म त हराएको थिएँ र फेरि मैले त्यसलाई बस्तीको मान्छेहरूमा बेच्न थालेँ। हरेक प्याकेटबाट मैले आफ्नो केही भाग लिन्थेँ। त्यो एउटा निकै नराम्रो काम थियो र हेर्दा हेर्दै प्याकेटको त्यो चिजले मलाई नै बदलिन थाल्यो। मैले त्यसलाई मात्र एकचोटि प्रयोग गरेको थिएँ, तर म त्यसलाई प्रयोग गरिसकेपछि कहिल्यै पहिले जस्तो रहिनँ र त्यो बस्तीको मान्छेहरूलाई पनि मैले त्यसको बानी नै बसाइदिएँ। जस्तो कि मैले भने, म यसको बारेमा धेरै कुरा गर्न चाहदिनँ। यदि त्यो प्याकेटलाई तिमीले खोलेनौ भने तिमीलाई डराउनु पर्ने कुरै कुरा नै छैन यहाँ। यहाँ त कुरो यो हो कि मैले बस्तीको मान्छेहरूलाई त्यसको बानी नै पो पारिदिएँ। उनीहरू पनि अब मान्छे रहेनन् र उनीहरू अब यो ठाउँतर्फ आकर्षित भएर आउने गर्छन्। त्यो प्याकेटमा रहेको चिजको थोरै मात्र पनि स्वाद पाउने आशा, त्यही आशामा उनीहरू हरेक रात पोस्ट अफिसमा आउने गर्छन्। फर्गस पनि त्यही चिजको कारणले बदलिएको हो, तर ऊ नराम्रो भने छैन। यदि ऊ त्यस्तै नराम्रो भएको भए पहिल्यै मेरो घाँटी रेटिसक्थ्यो र यहाँ रहेका सम्पूर्ण प्याकेटहरू लिएर जान सक्थ्यो। उसो भए अब तिम्रो असली काम चाहिँ के हो त? फर्गससँगबाट त्यो पार्सल लिनु, त्यो प्याकेट लिनु, सामान लिनु र त्यसलाई व्यवस्थापन गर्ने कोठामा लगेर राख्नु। यो बाहेक तिमीले के गर्नुपर्छ त? तिमीलाई यो ठाउँको सुरक्षा गर्नु छ। ती प्याकेट्सहरूलाई, ती सामानहरूलाई उनीहरूबाट बचाउनु छ। यो बस्तीका मान्छेहरूबाट बचाउनु छ। यो नै मिस्टर ब्ल्याकको एउटा ठुलो रहस्य हो। त्यो चिज, त्यो प्याकेट जसलाई मिस्टर ब्ल्याकले कुनै अन्जान विक्रेतालाई बेच्ने गर्छन्, ती प्याकेटहरू ती नर्कबाट आएका प्याकेटहरू हुन्। मलाई थाहा छैन कि उसले जुन नियम दिएको थियो त्यो नियम तोडिसकेर पनि उसले मलाई किन काममा राखिरह्यो। सायद ऊ यो चाहँदैन थियो कि उसको त्यो रहस्य बाहिर जाओस्, बाहिर अरू कसैले थाहा पाओस्, या फेरि उसले मेरो लागि कुनै एउटा भयानक सजाय पो सोचिराखेको छ कि। तर म आफै पनि यो कामलाई छोड्न सकिरहेको छैन। म यो ठाउँलाई छोड्न सक्दिनँ। सायद यो बस्तीमा रहेका अरू मान्छेहरू सरह म पनि त्यो प्याकेटहरूतर्फ आफै तानिने गर्छु। त्यो प्याकेटहरूले मलाई आकर्षित गर्ने गर्छन्। म यहाँबाट जान चाहन्न। नियम नम्बर 6, फोन नउठाउनु, चाहे मैले नै कल गरेको किन नहोस्। र यहीँ आएर अर्को कुरा आउँछ, मिस्टर ब्ल्याकको फोन कलहरू, जो चाहिँ हाम्रो हाकिम हो, असली मिस्टर ब्ल्याक। ऊ त ठिक छ, तर त्यो चिज जो चाहिँ मिस्टर ब्ल्याक जस्तो बन्न खोजिरहेको छ त्यो भने थोरै पनि ठिक छैन। त्यो चिज जसले मृत्युभन्दा पनि धेरै डरलाग्दो र हृदय विदारक सजाय दिने गर्छ। मैले त्यसलाई भने पूर्ण रूपमा बुझेको छैन, तर यति चाहिँ मलाई थाहा छ कि त्यो फोन कहिले पनि नउठाउनु। यो सबै कुरा त्यो बेलामा सुरु भयो जब यो श्रापलाई मैले सम्पूर्ण बस्तीमा बाँड्न थालेको थिएँ। मिस्टर ब्ल्याकले भन्थ्यो कि उसलाई त्यो उसको नक्कली रूप छ जसले उसको आवाज बनाउने गर्छ, त्यो को हो के हो भनेर थाहा छैन। तर मलाई लाग्छ कि उसले झुट बोलिरहेको छ। तिमीलाई अझै यो बारेमा अरू पनि भन्न त चाहन्थेँ, तर मसँग पनि योभन्दा बढी जानकारी छैन, त्यसैले मलाई माफ गरिदेऊ। नियम नम्बर 7, यदि म बिहान 6 बजेभन्दा पहिले आएँ भने फ्रिजरमा गएर लुक्नु। यदि मिस्टर ब्ल्याकको त्यो नक्कली रूप पोस्ट अफिसको मुख्य ढोकाको अगाडि आएर उभियो भने फ्रिजरमा गएर लुक्ने हो, ढोका बन्द गर्ने र आफ्नो सिफ्ट सकिने बेलासम्म पर्खेर बस्ने। ती प्याकेट्सहरूलाई बिर्सिदेऊ, तिम्रो ज्यान त्योभन्दा पनि अमूल्य छ। हेर, मलाई खेद छ कि तिमीलाई यो ठाउँमा लिएर आएर फसाइ नै दिएको छ। अब यदि तिमीले यो सिफ्टलाई जिउँदै सक्यौ भने यहाँबाट निस्केर फर्केर कहिले नआउनु। म जस्तो नभन्नु, म यहाँबाट जान सक्दिनँ। यो ठाउँले मलाई बदलिसकेको छ। म यही प्रार्थना गर्छु कि कसैले पनि मेरो यो नोटबुक पढ्न नआओस्। म यही आशा गर्छु कि म यहाँ त्यति बेलासम्म काम गरौँ जबसम्म यो काम गर्नलाई लायकै म रहन्न। तर यदि तिमीले यो पढिसकेका छौ भने यसको मतलब सायद नियमहरू मान्दा मान्दै पनि म सुरक्षित रहन सकिनँ, या फेरि मैले नियम त तोडिसकेको थिएँ त्यसै कारणले गर्दा। तर सायद तिमीले यो डायरी पढ्ने बेलासम्ममा त म मरिसकेको हुनेछु। John Klaas। मैले त्यो नोटबुक त्यहीँ तलपट्टि भुइँमा झारिदिएँ। म त आफूले आफूलाई यो सम्झाउन थालेँ कि त्यो व्यक्ति सायद मानसिक रूपमा पनि पीडितै थियो होला, मानसिक रूपले धेरै दबावै परेछ त्यसलाई। तर फेरि मेरो दिमागमा त्यो नियमहरूको लिस्ट, त्यसपछि त्यो अनौठो फोन कल र फेरि फर्गससँग भएको त्यो अनौठो भेट, त्यो याद आउन थाल्यो। सबैभन्दा अनौठो त म त्यो जुन व्यवस्थापन चिठीहरू व्यवस्थापन गर्ने ठाउँ थियो त्यसको अस्तव्यस्तता देखेरै दङ्ग परेको थिएँ। चारैतर्फ अस्तव्यस्त रूपमा फैलिएका ती कागजहरू जसमा मसीले अनौठा अनौठा बेकारका रेखाहरू चिन्हहरू बनेका थिए। यो पोस्ट अफिसमा पक्कै पनि निकै कुराहरू गडबड त थियो। केही भयानक घटना सुरु होस् त्योभन्दा पहिले नै मलाई यो महसुस त भइसकेको थियो र ती सबै भयानक चिजहरू एउटा ढोकामा ढकढकाएको आवाजबाट सुरु भयो। मेन पोस्ट अफिसको झ्यालमा कसैले जोड जोडले हातले हानिरहेको आवाज आइरहेको थियो। तर म त्यो चिठी व्यवस्थापन गर्ने कोठाबाट बाहिर निस्किन पनि डराइरहेको थिएँ। र त्यत्तिकैमा मैले एउटा हाँसोको आवाज सुने। त्यो हाँसो बच्चाहरूको हाँसोको आवाज थियो। त्यति नै बेला मैले नियम नम्बर 2 याद गरेँ। त्यही नियम जसलाई पढेर म पहिले त हाँसेको थिएँ, अब भने त्यो कुनै हाँसो गर्ने कुरा लागिरहेको थिएन। खास गरी जोनको त्यो डिटेल गरी लेखिएको चेतावनीहरू जुन थियो त्यो पढिसकेपछि त झन् कुनै कुरा पनि यहाँ हाँसो लागिरहेको थिएन। मैले सिसामा जसैले हानिरहेको छ त्यो आवाजलाई ध्यान नदिएर त्यो नोटबुक फेरि उठाएँ र त्यो लाइन फेरि पढेँ। ट्रिक और ट्रिटर्सको तर्फ नहेर्नु, उनीहरू जाने छैनन् जबसम्म कि उनीहरूले आफ्नो ट्रिट पाउँदैनन्। आत्तिएर डराएर मैले घडीतर्फ हेरेँ। बिहानको 4 बजेभन्दा अलि माथिको समय थियो। मैले सोचेँ कि अब 2 घन्टा मात्रै बाँकी छ, 2 घन्टापछि सबै कुरा ठिक हुन्छ। म यो बस्तीलाई नै छोडिदिनेछु र पछि फर्केर कहिले पनि हेर्दिनँ। सायद जोन र मिस्टर ब्ल्याक दुईजना मिलेर नयाँ मान्छेसित प्र्याङ्क पो गरिरहेका छन् कि, तर मलाई त्यो कुराको मतलब थिएन। म त खुसी खुसी यहाँबाट जान्थेँ र कहिले फर्केर पनि आउँदिनथेँ। मैले बिस्तारी ढोका खोलेर बाहिर यसो चियाएँ। ढोका अगाडि ट्रिक और ट्रिटर्सहरू उभिएका थिए। 3जना बच्चाहरू, करिब 5 फिट जति अग्ला, तर उनीहरूले अहिलेसम्म मलाई देखेका थिएनन्। मलाई थाहा थियो कि नियमले भन्थ्यो कि उनीहरूतर्फ नहेर, तर जोनले लेखेको थियो जबसम्म उनीहरूले मलाई देख्दैनन् त्यो बेलासम्ममा सबै ठिक छ। तर मलाई लाग्यो कि मैले चाहिँ हेर्नै पर्छ। मलाई यो पक्का गर्नु थियो कि कतै तिनीहरू भित्र त आउँदैनन्। ट्रिक या ट्रिट, एउटा बच्चाले निकै अमानवीय पारामा फुसफुसायो। उसले एउटा पम्किन मास्क लगाएको थियो। बाँकी दुईजना बच्चाहरूले ड्राकुलाको मास्क लगाएका थिए। उनीहरूको शरीरमा एउटा लामो कालो खालको कपडाहरू पनि बाँधिएको थियो र धन्न उनीहरूको अनुहार भने देखिरहेको थिएन। मलाई त्यो बेलामा डराउनु थियो जब उनीहरूले आफ्नो मास्क खोल्थे। म आफ्नो पाइला पछाडि सार्दै थिएँ डरले गर्दा कि अचानक मेरो ढाडले डेस्कमा लाग्यो र डेस्कमा भएको एउटा फाइल चर्यो। त्यो आवाज आउने बित्तिकै तिनैजना बच्चाहरू म भएतर्फ फर्किए। उनीहरूको मास्क खुलेको थिएन, तर मास्कको जालीबाट ती तिनैजनाले मलाई हेरिरहेका थिए। फेरि तिनैजना बच्चाले मास्क खोल्नको लागि आफ्नो हात मास्कतिर लिएर जान थाले। म त हल्लिन पनि सकेको थिइनँ। फुटपाथमा लागेको स्ट्रिटको त्यो मध्यम प्रकाशमा म ती तिनैजना बच्चाको अनुहार प्रष्टसँग देख्न सक्थेँ। उनीहरूको त्यो भयानक हाँसो, त्यो हाँसो कानसम्म तानिएको थियो र उनीहरूको आँखा त्यो निकै डरलाग्दो आँखा थियो। त्यही बेलामा मलाई याद आयो कि फर्गसको आँखा जस्तै यो बस्तीका सबै मान्छेहरूको आँखा पनि कालो भइसकेको छ। अङ्कल, त्यो पम्पकिन मास्क लगाएको बच्चाले लरबराएको आवाजमा बोल्यो, मलाई भित्र आउनु छ, ढोका खोलिदिनुहोस् न। मेरो हात खुट्टाहरू आफै हल्लिन थाल्यो, मानौ त्यो बच्चाहरूले मलाई कुनै कठपुतली बनाएका हुन्। म त्यो पोस्ट अफिसको मेन एरिया हुँदै सिधा मुख्य ढोकातर्फ अगाडि बढिरहेको थिएँ। मेरो ओठहरू हल्लिन पनि सकिरहेका थिएनन्। म मद्दतको लागि चिच्याउन चाहन्थेँ। म यो चाहँदै थिएँ कि कुनै जादुले, चमत्कारले 6 बजोस्, तर त्यस्तो केही पनि भएन। मैले चुकुल घुमाएँ र अगाडिको ढोका पनि खोलिदिएँ। त्यति गर्ने बित्तिकै अचानक मलाई मेरो शरीरमा आफ्नै नियन्त्रणको महसुस भयो। त्यो तिनजना बच्चाहरूको जुन चाहिँ नेता जस्तो थियो, उसले आफ्नो हात अगाडि बढाएर ह्यान्डल समाएर ढोका खोल्यो। त्यो बेलामा त्यसको अनुहारमा एउटा निकै डरलाग्दो मुस्कान थियो। मलाई ट्रिट चाहिन्छ मिस्टर पोस्टम्यान। ऊ हाँस्यो र जुन फलामको बार अब जहाँ थियो त्यहाँबाट हात छिराएर मतर्फ आफ्नो हात बढाउन थाल्यो। म फरक्क फर्केँ र चिच्याउँदै बाथरुमतर्फ भाग्न थालेँ। बाथरुममा छिर्ने बित्तिकै मैले त्यसको ढोका लगाइदिएँ। मेन पोस्ट अफिसबाट कोही जोड जोडले हाँसेको आवाज आउन थाल्यो र त्यो चिठी व्यवस्थापन गर्ने कोठामा बच्चाहरू उभिएर आवाज गरेको म सुन्न सक्थेँ। फेरि ती तिनजना मध्येमा एउटा बच्चा बाथरुममा आयो र आफ्नो त्यो कालो निष्प्राण भएको आँखाले बाथरुमको भित्रतिर जुन ग्याप छ त्यहाँबाट च्याउन थाल्यो। मलाई थाहा छैन कि बाहिर के भयो, तर यति त थाहा पाएँ कि जब ती बच्चाहरू आएका थिए, तिनीहरूले जब प्याकेट्स लिएर गए तब पनि सबै कुरा सकिएको थिएन। मेन पोस्ट अफिसबाट आवाजहरू आइ नै रह्यो, तर ती अब अलग्गै खालका आवाजहरू थिए। त्यही बेलामा मैले मिस्टर ब्ल्याकको नियमहरूमध्येमा एउटा नियम याद गरेँ। यदि बाथरुम गयो भने मेन एरियामा आउनुभन्दा 15 मिनट पहिलेसम्म बाहिरै बस्नु। मैले जोनको नोटबुकमा लेखिएको कुराहरू पनि याद गरेँ। प्याकेट्स, त्यसभित्र रहेका ती चिजहरू बाहिर निस्केर पोस्ट अफिसमा घुम्न थाल्छन्। मैले त्यो देखेको त थिइनँ, तर म हेर्न त चाहन्थेँ। म हेर्न चाहन्थेँ कि आखिर त्यो कस्तो चिज हो जसले यो बस्तीलाई, यहाँको बच्चा, यहाँको मान्छेहरूलाई यस्तो बनाएको छ। तर मलाई थाहा थियो कि यदि मैले त्यसलाई देखेँ भने त्यो कुनै पेन्डोरा बक्स खोलेको जस्तो हुनेछ, जसबाट पछि फर्केर आउने मलाई कुनै बाटो बाँकी नै रहँदैन। जोन जसरी सायद म पनि मर्नेछु, तर यदि त्यो प्याकेट हेऱ्यो भने आज होइन भने कुनै न कुनै दिन त अवश्य पनि मर्नेछु यहाँ। त्यो प्याकेटमा जे थियो त्यो चिजमा यतिसम्म आकर्षणको शक्ति थियो कि जोनले चाहेर पनि यो ठाउँ छोडेर जान सकेन, यो जान्दा जान्दै कि त्यो चिजले एक दिन उसलाई मार्नेछ भनेर। मलाई यति थाहा छ कि बाहिरबाट आइरहेको त्यो आवाजले मेरो हड्डीहरूमा पनि चिसोपना दौडाइरहेको थियो। बाहिर एउटा यस्तो आवाज आउँदै थियो, मानौ जब ब्ल्याकबोर्डमा चकले केरिने गर्छ त्यस्तो खालको आवाज, केही घिसारेको जस्तो आवाज। त्यो आवाज यो संसारको नै लागिरहेको थिएन। आवाजहरू रोकिएपछि जब 15 मिनट सकियो, त्यसपछि पनि म केही समयसम्म बाहिर नै बसि नै रहेँ, जबसम्म कि म यो पक्का भइनँ कि त्यो चिज फर्केर प्याकेटमा नै बसिसक्यो। जब म फर्केर मेन डेस्कमा आएँ, भित्ते घडीमा 5 बजेको देखिरहेको थियो। अब 1 घन्टा अरू बाँकी थियो। तर सायद तपाईँलाई थाहा छ होला कि त्यो रात कसरी बित्यो भनेर, त्यो रातको अन्त्य कसरी भयो होला भनेर। त्यो 6वटा नियमहरू, त्यो नियमको महत्त्व मैले बुझिसकेको थिएँ, तर नियम 7वटा थिए र त्यो कुन नियम थियो जसलाई मैले अहिलेसम्म भोगेको छैन? मलाई याद आयो, मिस्टर ब्ल्याक यदि 6 बजेभन्दा अगाडि आयो भने गएर फ्रिजरमा लुक्नु। त्यतिकैमा म यो कुरा सोचिरहँदा एउटा आवाज आयो, म्याक्स। म रिसेप्सन पछाडि जुन डेस्कमा बसेको थिएँ त्यो कुर्सीमा झन्डै झन्डै लड्नै लागेको थिएँ। मैले ढोकाको बाहिरपट्टि सडकमा हेरेँ। सूर्यको लालीमा निक्लिनै लाग्दाखेरि त्यहाँ एउटा व्यक्ति उभिएको थियो। यति डरलाग्दो कि त्यसलाई देखेर कसैको पनि मुटुको धड्कन रोकिन सक्थ्यो। त्यो त्यही मान्छे जस्तो देख्थ्यो जसले मेरो इन्टरभ्यू लिएको थियो, मिस्टर ब्ल्याक। तर पनि त्यो मान्छे पूर्ण रूपमा मिस्टर ब्ल्याक जस्तो भने लागिरहेको थिएन र त्यसको आँखा पनि पूर्ण रूपमा कालो नै थियो। ऊ न बच्चा जसरी हाँस्यो, न त उसको अनुहार फर्गस जस्तो भावहीन नै थियो।
उसको त मुख खुल्ला थियो, यति धेरै ठुलो र खुल्ला कि मानव मलाई त्यसै निल्न सकोस् त्यसले। त्यो बाहिर उभिएर मलाई हेरि नै रहेको थियो र बाहिरबाट फेरि आवाज आयो, तिमीले मेरो फोन किन नउठाएको म्याक्स? मिस्टर ब्ल्याकको त्यो नक्कली रूपवाला व्यक्ति जो थियो त्यसले सोध्यो, मेरो लागि एउटा प्याकेट आएको छ, देऊ त। उसको प्रश्नको जवाफ नदिकन नै त्यहाँबाट म पोस्ट अफिसको त्यो एउटा कोठातर्फ दौडेँ जहाँ तालचा लागेको थियो। मैले फर्केर त्यो नक्कली मिस्टर ब्ल्याकतर्फ हेर्दा पनि हेरिनँ। मेरो आँखा मात्र अगाडिको त्यो फ्रिजरतर्फ थियो। अब मैले फ्रिजरको ढोका खोलेर फुत्त भित्र छिरेर फ्रिजरको ढोका लगाइदिएँ। मात्र एक क्षणको लागि जब ढोका बन्द हुँदै थियो मैले एउटा यस्तो डरलाग्दो चिज देखेँ जसलाई शब्दमा बयान गर्न निकै गाह्रो थियो। मिस्टर ब्ल्याकको जसले रूप लिएर आएको थियो त्यो कुनै मानव जस्तो नै देखिरहेको थिएन। त्यो एउटा अचम्म खालको अनौठो खालको प्राणीमा बदलिएको थियो जसको शरीरबाट दर्जनौँ माकुराको जस्तो हात खुट्टाहरू निस्किएको थियो। एक घन्टा म त्यो फ्रिजरभित्र नै बन्द रहेँ र बिहान 6 हुने बित्तिकै म त्यहाँबाट भागेर निस्केँ र त्यसपछि कहिले पनि फर्केर गइनँ। त्यसपछि मैले फेरि मिस्टर ब्ल्याकसँग कहिले पनि कुरा गरिनँ र साँच्चै भन्नुपर्दा मलाई मिस्टर ब्ल्याकमाथि भरोसा पनि छैन। म जोनसँग सहमत छु। उसले जति कुराहरू भन्छ त्योभन्दा उसलाई धेरै नै कुरा थाहा छ। मसँग धेरै प्रश्नहरू छन्, तर सबैभन्दा ठुलो प्रश्न यो हो कि आखिर त्यो प्याकेट्सहरूमा के छ?